नमस्ते भाइ बहिनीहरू, आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 4 मा रहेको कृत्रिम गर्भाधान अर आर्टिफिसियल इन्सेमिनेसन का बारेमा छलफल गर्छौँ। यसभन्दा अगाडिका कक्षाहरूमा हामीले विभिन्न किसिमका प्रजनन विधिहरू छलफल गरिसकेका छौँ। भाइ बहिनीहरूले त्यसको बारेमा परियोजना कार्यहरू पनि गरेर आफ्नो विज्ञान शिक्षकलाई देखाइसक्नु भएको छ। छनौट प्रजनन अन्तर्गत हामीले विभिन्न विधिहरू पढ्यौँ। त्यस्तै हामीले क्रस प्रजननका बारेमा पनि छलफल गरिसकेका छौँ। यी विधिहरूमा के हुन्थ्यो त, हामीले सिधै दुईवटा जनावरहरू जस्तै भाले र पोथी बीच क्रस गराएर अथवा तिनीहरूको सम्भोग गराएर प्रजनन गराइन्थ्यो भने आज हामी जुन छलफल गर्न गइरहेको यो कृत्रिम गर्भाधान भन्ने टपिक छ, यसमा भाले र पोथीको सम्भोग बिना पनि के प्रजनन सम्भव छ, के गर्भाधान सम्भव हुन्छ भन्ने कुरामा छलफल गर्छौँ। भाइ बहिनीहरूले आफ्नो गाउँघरमा, आफ्नो छरछिमेकमा गाईहरूलाई, जस्तो आजभोलि त हाम्रो जिल्लामा जिल्ला पशु शाखा हुन्छ अनि हाम्रो नगरपालिकामा पनि पशु शाखाहरू हुन्छन्। त्यहाँ चाहिँ आजभोलि के गरिन्छ त, गाईहरूलाई त्यहाँ लगेर के गर्छन्, इन्जेक्सन लगाइसकेपछि गाई, भैँसी, बाख्रा, भेडाहरू के हुन्छ, गर्भवती हुन्छ र बच्चा जन्माउँछ। यो कसरी हुन्छ होला त, त्यहाँ कसरी गर्छन् होला, के गर्छन् होला, आज हामी त्यही कुरामा रहेर छलफल गर्छौँ। कृत्रिम गर्भाधान अर आर्टिफिसियल इन्सेमिनेसन। कृत्रिम भन्ने बित्तिकै यहाँ चाहिँ प्राकृतिक तरिकाले गर्भाधान त हुँदैन। अब कसरी गर्भाधान हुन्छ त? कृत्रिम भनेको म्यानमेड भन्नाले मानिसले आफै गर्ने तरिका भयो। यहाँ अब यहाँ चाहिँ एउटा गाईको चित्र देखाइएको छ। यहाँ इन्जेक्सनले के गरिरहेको देखाइएको छ त, गाईको पेटभित्र बच्चा, गाईको बाछो बनाइरहेको देखाइएको छ। के यस्तो हुन्छ होला त? के यही गर्ने होला त? अथवा यो के कृत्रिम गर्भाधान जनावरमा मात्रै हुन्छ कि बिरुवाहरूमा पनि हुन्छ कि के हुन्छ होला त? अब यहाँ चाहिँ के गरिरहेको देखाइएको छ त, यो फुलबाट केही कुराहरू निकालेर डब्बामा जम्मा गरेको देखाइएको छ। के गर्नको लागि जम्मा गरेको होला त? कसरी गरिन्छ त? अब हामी केही छलफल गरौँ। के प्राकृतिक सम्भोग बिना बच्चा जन्माउन सम्भव होला त? हामीले यसभन्दा अगाडिका प्रजनन विधिहरू जस्तै क्रस प्रजनन र छनौट प्रजननमा हामीले माउहरू छनौट गर्थ्यौँ। राम्रो उन्नत जातका माउहरू भाले र पोथी छनौट गरेर तिनीहरूको बीचमा क्रस गराएर अथवा तिनीहरूको बीचमा सम्भोग गराएर के गरिन्थ्यो त, उन्नत जातका बच्चाहरू जन्माउने अथवा उत्पादन गर्ने काम गरिन्थ्यो। त्यस्तै हामीले क्रस ब्रिडिङमा उन्नत जातका अथवा एउटै जिनसभित्र पर्ने दुईवटा स्पिसिस अन्तर्गतका भाले र पोथीको बीचमा सम्भोग गराएर बच्चा उत्पादन गर्ने काम गरिन्थ्यो। अब यो कृत्रिम तरिकाले अथवा त्यहाँ चाहिँ सबै के हुन्थ्यो, प्राकृतिक सम्भोग हुन्थ्यो। अब यहाँ चाहिँ के प्राकृतिक सम्भोग बिना पनि हामीले कृत्रिम सम्भोग गराएर अथवा कृत्रिम गर्भाधान गराएर पनि बच्चा जन्माउन अथवा नयाँ सन्तान उत्पादन गर्न सम्भव होला त? त्यही कुरामा छलफल गर्छौँ। अहिलेको वैज्ञानिक युगमा विभिन्न किसिमका टेक्नोलोजीहरू अथवा प्रविधिहरू विकास भइरहेका छन्। हामीले यसभन्दा अगाडि जेनेटिक टेक्नोलोजी अथवा जेनेटिक प्रविधिका बारेमा पनि छलफल गरिसकेका छौँ। त्यसमा जहाँ हामीले वंशाणु नै एउटाबाट अर्कोमा ट्रान्सफर गर्थ्यौँ, तर यहाँ त्यस्तो पनि होइन। यहाँ चाहिँ जिन ट्रान्सफर नगरी कुनै एउटा भालेबाट निकालिएका वीर्यहरूलाई पोथीको गर्भाशयमा कृत्रिम तरिकाले पठाएर पनि के हुन सक्छ त, नयाँ सन्तान उत्पादन गर्न सकिन्छ भन्ने कन्सेप्ट यसमा छ हाम्रो। त्यो कसरी गरिन्छ, त्यसबाट के के फाइदा हुन्छन्, के के हानि हुन्छन्, त्यो चाहिँ हामी छलफल गर्छौँ। अब यो कृत्रिम गर्भाधान भनेको के हो त? कृत्रिम गर्भाधान भनेको के हो? उन्नत जातका भाले जीवहरूबाट जुन चाहिँ ती जीवित भाले ग्यामेट, उनीहरूले उत्पादन गर्ने जीवित भाले ग्यामेटहरू सङ्कलन गरेर राखिन्छ अनि विभिन्न उपकरणहरू प्रयोग गरेर उक्त सङ्कलित शुक्रकीट अथवा वीर्यमा रहेका शुक्रकीटहरूलाई पोथीको प्रजनन पथमा पुर्याइन्छ। विभिन्न उपकरणहरू प्रयोग गरेर उक्त शुक्रकीटलाई पोथीको प्रजनन अङ्गसम्म पुर्याएर त्यहाँभित्र गर्भाधान गराएर सन्तान उत्पादन गर्ने क्रियालाई अथवा प्रक्रियालाई हामी के भन्छौँ? कृत्रिम गर्भाधान भन्छौँ। जस्तो यहाँको चित्रमा हेर्नुहोस् त, यहाँ यसरी एउटा गन भन्नाले एउटा सानो पाइप जस्तो देखाइएको छ, यहाँ माथिबाट हात घुसाएको छ, प्रजनन अङ्गबाट घुसाएर गर्भाशयसम्म पुर्याएर यहाँ चाहिँ के गरिएको छ त, वीर्य यहाँसम्म पुर्याउने काम गरिएको छ। अनि त्यहाँ चाहिँ गर्भाधान चाहिँ के हुन्छ, यहीँ भित्रै भइरहेको छ। यसरी पुर्याएर के गरिन्छ, गर्भाधान गराइसकेपछि त्यही पोथीको शरीरभित्रै भ्रूणको विकास हुन्छ र सन्तान जन्मन्छ। यस्तो किसिमको प्रजनन अथवा गर्भाधान विधिलाई के भनिन्छ? कृत्रिम गर्भाधान। किन यसलाई कृत्रिम गर्भाधान भनियो? यहाँ चाहिँ भाले र पोथीको सम्भोग भएको छैन, भालेबाट छुट्टै वीर्य सङ्कलन गरिएको छ अनि वीर्य सङ्कलन गरेर मानव भन्नाले मानिसहरूले नै आफै कुनै उपकरणहरू प्रयोग गरेर पोथीको गर्भाशयसम्म पुर्याइएको छ। अब के त्यसरी जन्माएका सन्तानहरू कस्ता हुन्छन् होला त? तिनीहरू नर्मल्ली सम्भोगबाट जन्मेका सन्तान जस्तै हुन्छन् होला त भन्ने हाम्रो प्रश्न हुन सक्छ। हो, यसरी जन्माउँदाखेरि पनि कृत्रिम गर्भाधान गराएर सन्तान उत्पादन गर्दाखेरि पनि तिनीहरू कस्ता हुन्छन्? तिनीहरूको विशेषताहरू चाहिँ नर्मल्ली जसरी प्राकृतिक सम्भोगबाट जन्मेका बच्चाहरू हुन्छन् त्यस्तै नै हुन्छन्। जस्तो यो गाईले जन्माएको यो बाछो छ, यो बाछो चाहिँ कृत्रिम प्रजननबाट अथवा कृत्रिम गर्भाधानबाट जन्माइएको हो, तर सबै विशेषताहरू जुन प्राकृतिक सम्भोगबाट जन्मने बाछो हुन्छ यसमा पनि उस्तै हुन्छ। तर यहाँ चाहिँ के भएको छ, उन्नत जातका भाले, जस्तो हामीले क्रस ब्रिडिङ गर्दाखेरि एउटा उन्नत जातलाई न्यून जातसँग सम्भोग गराइन्थ्यो, यहाँ चाहिँ त्यसको वीर्य ल्याएर गरिने हुँदाखेरि जन्मिने सन्तान चाहिँ उच्च गुणस्तरीय हुन्छन्। अब कृत्रिम गर्भाधानको मुख्य उद्देश्य के हो त? यसमा के गरिन्छ त? जस्तो कृत्रिम गर्भाधानमा जस्तो यो एउटा सुँगुर हो, भाले सुँगुरबाट यहाँ के गरिरहेको छ, वीर्य सङ्कलन गरिँदैछ। अनि वीर्य सङ्कलन गरिसकेपछि उक्त वीर्यलाई यो सुँगुरको पाठेघरसम्म पुर्याउने काम गरिँदैछ। यो पनि उपकरणको प्रयोग गरेर, मानव निर्मित उपकरणको प्रयोग गरेर पठाइयो, त्यसैले यसलाई कृत्रिम गर्भाधान भनियो। अनि यसबाट जन्मिने सन्तानहरू एकै पटकमा धेरै सन्तानहरू पनि जन्मिन सक्छन्, किन भन्दा एकै पटकमा धेरै वीर्यहरू अथवा धेरै शुक्रकीट भएको वीर्य पोथीको शरीरमा पठाइन्छ, जसले गर्दा गर्भाधान हुन सक्ने सम्भावना पनि एकदमै बढेको हुन्छ। त्यसैले यसको मुख्य उद्देश्य भनेको बिरुवा तथा जनावरहरूको आनुवंशिक गुणहरूको सुधार गरी नस्ल सुधार गर्नु भन्नाले उन्नत जातका भालेबाट जुन शुक्रकीटहरू सङ्कलन गरिन्छ अथवा भाले ग्यामेटहरू सङ्कलन गरिन्छ, तिनीहरूलाई जुन स्थानीय जातका पोथीहरूमा पठाउँदाखेरि पनि स्थानीय जातका पोथीहरूबाट पनि उन्नत जातका सन्तानहरू जन्मिन्छन्, जसले गर्दा नस्ल सुधार गर्न पनि सजिलो हुन्छ। अनि अर्को चाहिँ गर्भाधारणका निम्ति तयार भएका पोथीमा उन्नत र विशेष गुण भएका भालेका शुक्रकीटहरू प्रसारण गरी धेरै सङ्ख्यामा उन्नत तथा विशेष गुणयुक्त सन्तान तयार गर्नु पनि, सन्तति तयार गर्नु पनि यसको अर्को उद्देश्य हो। भन्नाले एउटा नस्ल सुधार गर्ने भन्नाले वंशाणुगत गुणहरूमा सुधार गर्दै नस्ल सुधार गर्ने हो भने अर्को चाहिँ विशेष गुणहरू भएका भालेहरूबाट एकैपटकमा अब जस्तो हाम्रो नेपालमा नपाइने जातहरू अन्य देशहरूमा पाइन सक्छन्, ती जनावरहरूलाई सिधै यहाँ ल्याउन गाह्रो हुन सक्छ, तर तिनीहरूको शुक्रकीट चाहिँ सजिलैसँग त्यहाँबाट यहाँसम्म प्रसारण गर्न सक्यो। स्थानान्तरण गरेर यहाँ ल्याइसकेपछि हाम्रो नेपालमै पाइने लोकल जातका अथवा स्थानीय जातका गाईबस्तुहरूमा उक्त शुक्रकीटहरू को सहयोगले भन्नाले कृत्रिम गर्भाधान गराएर एकै पटकमा धेरै सन्तानहरू उत्पादन गर्न सक्नु पनि यसको अर्को उद्देश्य हो। अब कृत्रिम गर्भाधान जनावर र बिरुवा दुवैमा गराउन मिल्छ कि त मिल्दैन त? के यो जनावरमा मात्रै हो अथवा बिरुवामा पनि गर्न सकिन्छ? जस्तो कहिलेकाहीँ हामीले हेरिरहेका हुन्छौँ नि, मेवाको बोट ठुलो भइसकेको हुन्छ, फुलहरू पुरै लटरम्म फुलिरहेको हुन्छ तर फल लाग्दैन। त्यस्तै काँक्रो अनि हाम्रो फर्सीको बोटहरूमा पनि फुल लटरम्म फुलिरहेको हुन्छ, फल लाग्दैन। त्यहाँ किन त्यस्तो भएको नभएको होला त? कहिलेकाहीँ के हुन्छ भन्दा यो एकलिङ्गी फुलहरू हुन्छन् नि, कुनै भालेमा भाले फुल अनि पोथी फुल छुट्टा छुट्टै, अब एउटै फुलमा दुवै लिङ्गहरू भएका हुनाले स्त्रीलिङ्गी र पुल्लिङ्गी फुलहरू छन्। जस्तो कि स्त्रीकेसर र पुङ्केसर एउटै फुलमा छ भने त त्यहाँ सजिलैसँग प्रजनन हुने भयो। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा कुनै कुनै बिरुवाहरूमा भाले फुल र पोथी फुलहरू छुट्टा छुट्टै हुन्छ भन्नाले एकलिङ्गी बिरुवाहरूमा भाले फुल छुट्टै फुल्छ, पोथी फुल छुट्टै फुलेको हुन्छ। अनि त्यति बेला चाहिँ त्यो प्राकृतिक रूपमा त्यो एउटा भाले फुलमा भएका पोलेन ग्रेनहरू अथवा परागकणहरू पोथी फुलमा नजान सक्छन्। त्यसले गर्दाखेरि गर्भाधान नभएको कारणले त्यस्तो मेवामा फल नलाग्ने, फर्सीमा काँक्रोमा फल नलाग्ने पनि भएको हुनसक्छ। त्यसैले बिरुवामा पनि हामीले के गर्न सक्छौँ त? यो कृत्रिम गर्भाधान गराउन सक्छौँ। त्यस्तै जनावरमा त अगाडि हामीले छलफल गरिसकेका छौँ, जनावरमा झन् सजिलैसँग हुन्छ। जस्तो कि यो बिरुवामा, यो फुलमा के छ त? यो भाले फुलको यो चाहिँ एन्थर भयो। यो एन्थरले के गर्छ त? परागकणहरू उत्पादन गर्छ। यी परागकणहरूलाई यदि यो ब्रसको मद्दतले यहाँबाट लगेर अर्को फुलमा रहेको स्त्रीकेसर अथवा स्टिग्मामा, स्त्रीकेसरको स्टिग्मामा लगेर टाँसिदियो भने, ब्रसले हल्लाइदियो भने यहाँबाट के हुन्छ त? परागकणहरू त्यहाँसम्म ट्रान्सफर हुन सक्यो अनि भित्र गएर गर्भाधान हुन्छ र त्यसले के गर्न सक्छ त? बिउ उत्पादन गर्नलाई मद्दत गर्छ। त्यस्तै जनावरमा त अगाडि हामीले छलफल गरिसक्यौँ कि जस्तो वीर्य सङ्कलन गर्यो, त्यसपछि पोथीको प्रजनन अङ्गमा पठाइन्छ। अब बिरुवामा हुने कृत्रिम गर्भाधान कसरी भइरहेको छ ल हेर्नुहोस् है। यहाँ चाहिँ यो खुर्सानीको बिरुवा, यो खुर्सानीको बिरुवामा के छ? यहाँ फुल फुलिरहेको छ अनि कसैले यो हाम्रो इयरबड छ नि, कानमा फोहोर निकाल्ने, यो झिझोले बिस्तारै यो फुललाई भन्नाले रगडिरहेको छ अथवा फुललाई फुलबाट केही निकाल्नको लागि, जस्तो भाले फुलमा भएको एन्थरबाट परागकणहरू सङ्कलन गरिरहेको अवस्था। अब यहाँबाट के गरिन्छ त? यो जुन इयरबडको टुप्पो छ अब अर्को फुलमा लगेर त्यसरी नै फेरि माथिबाट धस्ने गरिन्छ। अनि त्यसरी माथि फुलको अब जुन पोथी फुल छ, जुन स्त्रीकेसरको स्टिग्मा छ, यहाँबाट यसको मद्दतले के गरिने भयो त? स्टिग्मासम्म परागकणहरू पुर्याइन्छ। यसरी परागकण पुर्याइसकेपछि उक्त परागकणहरू के गर्छन् त? त्यहाँ स्टिग्मामा भएको स्टाइल हुन्छ, स्टाइलबाट तलसम्म पुगेर गर्भाधानमा सहयोग गर्छन्। अनि यसरी गर्दाखेरि के हुन्छ त? विभिन्न खालका उन्नत जातका बिउहरू उत्पादन गर्न सकिन्छ। किन भन्दा जस्तो यो एउटा उन्नत जातको खुर्सानीको बिरुवा छ, अब हामीसँग अर्को स्थानीय जातको खुर्सानीको बिरुवा छ भने यहाँबाट यो परागकणहरू लगेर त्यसमा ट्रान्सफर गर्दाखेरि के हुने भयो त? उन्नत जातका बिउहरू उत्पादन गर्न सकिने भयो। यहाँ चाहिँ हामीले सामान्यतया यसरी पोलेन ग्रेनहरूलाई अथवा परागकणहरूलाई एन्थरबाट स्टिग्मासम्म पुर्याउने कामलाई के भनिन्छ रे? हो, परागसेचन भनिन्छ। हो, त्यसैले यसलाई चाहिँ के पनि भनिन्छ भन्दा कृत्रिम परागसेचन पनि भनिन्छ। बिरुवाको केसमा गर्भाधान भन्दा पनि कृत्रिम परागसेचन भनिन्छ। बिरुवामा जस्तो हामीले कक्षा 8 मा पढ्दाखेरि कृत्रिम प्रजननका बारेमा त हामीले धेरै छलफल गरेका छौँ नि हैन, भेजिटेटिभ प्रपगेसनहरू, जस्तो कृत्रिम भेजिटेटिभ प्रपगेसन भनेर हामीले जस्तो के के पढ्यौँ? लेयरिङ, हैन, अनि ग्राफ्टिङ, टिस्यु कल्चर, यस्ता धेरै विधिहरू पढेका छौँ। त्यसमा चाहिँ के हुन्थ्यो, भेजिटेटिभ पार्ट मात्रै, जस्तो बिरुवाको हाँगा, बिरुवाको जरा अथवा कुनै अन्य जुन चाहिँ भेजिटेटिभ भागहरू छन् तिनीहरूलाई जोड्ने अथवा अर्को ठाउँ लगेर गाड्ने, काटेर अर्को ठाउँ सार्ने, त्यस्ता विधिबाट हामीले बिरुवाहरू उत्पादन गर्थ्यौँ। त्यहाँ चाहिँ के हुन्थ्यो, जस्ट भेजिटेटिभ पार्ट मात्रै भयो। यहाँ चाहिँ के भयो, कृत्रिम गर्भाधान यो पनि हो, यो कृत्रिम प्रजननको एउटा किसिम हो। तर यहाँ चाहिँ के गरिन्छ त, परागकणहरूलाई नै के गरिन्छ, अर्को फुलमा लगिन्छ। यहाँ चाहिँ मैथुनिक प्रजनन नै गराइन्छ तर कृत्रिम तरिकाले। त्यसैले बिरुवामा चाहिँ के हुँदो रहेछ त, भेजिटेटिभ, कृत्रिम भेजिटेटिभ प्रोपगेसन पनि हुन्छ, तर त्योभन्दा यो चाहिँ केही फरक कुरा हो। कसरी फरक भयो, त्यहाँ चाहिँ भेजिटेटिभ पार्ट्सहरूलाई काट्ने अथवा अरूसँग जोड्ने अथवा अरू अन्य विधिबाट नयाँ बिरुवा उत्पादन गरिन्छ। तर यहाँ चाहिँ के गरिन्छ त, उन्नत जातको भाले फुलमा रहेको एन्थरबाट परागकणहरू सङ्कलन गरेर केमा राखिन्छ, अर्को पोथी फुलको स्टिग्मासम्म पुर्याइन्छ। हुन चाहिँ मैथुनिक प्रजनन नै भयो, तर यहाँ चाहिँ के हुने भयो त, बिउहरू उत्पादन हुन्छ तर कृत्रिम तरिकाले गराइयो। त्यसैले यो चाहिँ के भयो त, बिरुवामा हुने कृत्रिम गर्भाधान। अब जनावरमा कृत्रिम गर्भाधान कसरी हुन्छ त, आर्टिफिसियल इन्सेमिनेसन इन एनिमल्स। जनावरहरूमा अहिले हाम्रो विश्वभरि नै यो एकदमै धेरै प्रचलित विधि हो। यो चाहिँ एक किसिमको सहयोगी प्रजनन विधि पनि हो। प्राकृतिक रूपमा प्रजनन हुन नसकेका विभिन्न जनावरहरूमा यसले चाहिँ सजिलैसँग कृत्रिम तरिकाले प्रजनन गराइदिन्छ। जस्तो के कुन कुन जनावरहरूमा यस्तोहरू हुन्छ त, केही उदाहरण मात्रै यहाँ राखेको छु। धेरै जनावर हुन्छ, जङ्गली जनावरहरूमा पनि गराउन सकिन्छ, जस्तो जूमा पालिरहेका जनावरहरूमा हात्ती, बाघ अनि भालु यस्ताहरूमा पनि उन्नत जातका उत्पादन गर्नको लागि त्यो पनि गर्न सकिन्छ। तर हाम्रै गाउँघरमा हामीले पालिराख्ने गाई, भैँसी, भेडा, बाख्रा अनि कुखुरा यिनीहरूमा पनि यो कृत्रिम गर्भाधानबाट सजिलैसँग उन्नत जातका सन्ततिहरू उत्पादन गर्न सकिन्छ। यो विधिमा भन्नाले धेरै प्रचलित, विश्वभर नै यो प्रचलित विधि हो। अनि जनावरमा गराइने कृत्रिम गर्भाधानको विधि के छ त, कसरी गराइन्छ? यहाँ चाहिँ जस्तो कसरी गराइन्छ भन्दा सबैभन्दा पहिले त के गरिन्छ, उन्नत जातको भाले जनावर छनौट गरिन्छ। उक्त भालेको स्वास्थ्य परीक्षण पनि गराइन्छ। कतिको उसले अनि उसले उत्पादन गरेका वीर्यहरूमा शुक्रकीटको मात्रा कति छ त्यो पनि परीक्षण गरिन्छ। अनि त्यसपछि उसले त्यसको त्यो जुन भालेले उत्पादन गरेका शुक्रकीट छन् तिनीहरू सन्तान उत्पादन गर्न कतिको क्यापेबल छन्, कतिको क्षमतावान छन् त्यो पनि परीक्षण गरिन्छ। अनि त्यति गरिसकेपछि यदि यो उन्नत जातको भालेले धेरै मात्रामा वीर्य उत्पादन गर्न सक्छ, उक्त वीर्यमा भएका शुक्रकीटहरू पनि एकदमै क्षमतावान छन्, त्यस्तो निर्क्योल निकालिसकेपछि, निश्चय भइसकेपछि अब यो भालेलाई त्यसै अनुसारको लालन पालन गरेर त्यसका लागि मात्रै तयार गरिन्छ। अनि यसबाट के गरिन्छ त, जब यो प्रजनन योग्य छ त्यति बेला के गरिन्छ, यसबाट कृत्रिम तरिकाले यसलाई उत्तेजित गरेर यसबाट यसको वीर्यहरू सङ्कलन गरिन्छ। अनि उक्त वीर्यलाई अब अप्टिमम टेम्परेचरमा भन्नाले उपयुक्त तापक्रममा भण्डारण गरिन्छ। जस्तै लिक्विड नाइट्रोजन ट्याङ्कभित्र राखेर लामो समयसम्म राख्नु पर्यो भने यसलाई फ्रिज गरेर राख्नुपर्ने हुन्छ। अनि त्यसैले त्यसलाई चाहिँ के गरेको हुन्छ त, लिक्विड नाइट्रोजन ट्याङ्कभित्र राखिन्छ। अनि यसरी राख्दाखेरि के हुन्छ त, जस्तो अमेरिका, अफ्रिका, अस्ट्रेलिया त्यस्ता देशहरूमा भएका भालेबाट उत्पादित ती वीर्यहरूलाई पनि हाम्रो नेपालमा, भारतमा, चाइनामा भन्नाले विभिन्न क्षेत्रहरूमा यहाँ उत्पादन भालेबाट वीर्य सङ्कलन गरेर उता पनि पठाउन सकिन्छ भन्नाले संसारभरि फैलाउन सक्ने क्षमता हुन्छ। अब यसरी सङ्कलित यी सबै जुन वीर्यहरू छ फेरि यदि हामीले ट्रान्सफर गर्ने बेला भयो भने अब के गरिन्छ त, फेरि अप्टिमम टेम्परेचर फ्रिज गर्दाखेरि त धेरै थोरै तापक्रममा राख्नु पर्यो नि, जस्तो कि -157 डिग्री सेल्सियस भनेको नाइट्रोजन, लिक्विफाइड नाइट्रोजनभित्र राख्नु पर्यो हैन। अनि तिनीहरूलाई लामो समय सङ्कलन गरिसकेपछि अब हामीले प्रयोग गर्ने बेला भयो, अब हामीले गर्भाधान गराउने बेला भयो भन्ने बेलामा चाहिँ ती जुन भाइलहरूमा सङ्कलन गरिएको छ तिनीहरूलाई चाहिँ अप्टिमम तापक्रम भएको यसरी इन्क्युबेटरमा राखिन्छ। अनि जस्तो गाई बस्तुको टेम्परेचर कति हुन्छ, उनीहरूको शारीरिक तापक्रम कति हुन्छ, जस्तो मान्छेको 37 डिग्री सेल्सियस हुन्छ हो, त्यस्तै गाईबस्तुको कुन गाईबस्तुको कति छ उनीहरूको आफ्नो शारीरिक तापक्रम, त्यही शारीरिक तापक्रमसँग म्याच हुने गरेर यिनीहरूलाई फेरि त्यो तापक्रमसम्म तताइन्छ। र अब त्यसमा त्यसलाई चाहिँ के गरिन्छ त, सानो सानो गनहरू भन्छ त्यसलाई चाहिँ, भने artificial insemination gun, AI gun भन्छ, भन्नाले कृत्रिम गर्भाधान गराउने साना साना ट्युबहरू हुन्छ। अब त्यो त्यसमा भएको वीर्यलाई त्यो ट्युबमा भरिन्छ अनि भरिसकेपछि त्यो ट्युब पठाउने चाहिँ सानो गन भन्छ त्यसलाई, बन्दुक जस्तै, त्यसलाई अब भित्र थिचिसकेपछि त्यो भित्र जाने हुन्छ अनि त्यसमा भरिन्छ। भरिसकेपछि अब प्रशिक्षण प्राप्त जो चाहिँ एकदम ट्रेन्ड पर्सनहरू हुन्छन्, ती ट्रेन्ड पर्सन जस्तो हाम्रो भेटेरिनरी डक्टरहरू हुन्छ नि, उहाँहरूले के गर्नुहुन्छ त, सबैभन्दा पहिला जस्तो यो प्रजनन पथ मार्फत, जस्तो योनि मार्फत एउटा हातले एकदमै भन्नाले स्टेरिलाइजेसन गरेको प्लास्टिकहरू अथवा त्यहाँ कभर गर्ने ग्लोभ्सहरू लगाएर सबभन्दा पहिला त्यहाँ प्रजनन पथमा जाने भाग चाहिँ सफा गरिन्छ। त्यहाँ भएको गोबरहरू निकाल्ने अथवा अन्य कुनै सब पदार्थहरू छ भने त्यो निकालिसकेपछि एउटा हातले सफा गर्दै बाटो बनाइन्छ भने अर्को हातबाट त्यो गनबाट उसको प्रजनन अङ्गसम्म, गर्भाशयसम्म ती वीर्य शुक्रकीट भएका वीर्यलाई त्यहाँसम्म पुर्याइन्छ। अनि पोथीको गर्भाशयभित्र अब के हुन्छ त, गर्भाधान हुन्छ। यस तरिकाले जनावरमा कृत्रिम गर्भाधान गराइन्छ। सामान्यतया यसमा के हुन्छ त, एकदमै स्वस्थ उन्नत नस्लका भालेहरूबाट जहिले पनि हामीले के गर्नु पर्यो त, भाले चाहिँ उन्नत जातको हुनु पर्यो हैन। अनि त्यसबाट शुक्रकीट सहितको के गर्छ, वीर्य सङ्कलन गर्नु पर्यो। अनि उक्त सङ्कलित वीर्यलाई अघि मैले भने जस्तै त्यो ट्युब हुन्छ, त्यसलाई त्यो एउटा उपकरणको रूपमा लिन्छौँ। त्यसमा भरिसकेपछि त्यो उक्त उपकरणको सहयोगले केसम्म पुर्याइन्छ त, यो पोथीको प्रजनन अङ्ग अथवा गर्भाशयसम्म पुर्याइन्छ। यसरी गर्भाधान गराएर अब त्यहाँ चाहिँ के हुन्छ, धेरै चान्सेस हुन्छ गर्भाधान हुने। तर कहिलेकाहीँ त्यहाँ के हुन पनि सक्छ भन्दा यो हामीले यो योनि मार्ग जुन छ यसलाई राम्रोसँग सफा गरेको छैन भने त्यो चाहिँ त्यहाँ गर्भाशयसम्म नपुग्न पनि सक्छ। त्यो कारणले चाहिँ कहिलेकाहीँ गर्भाधान नहुने चान्स पनि हुन्छ। त्यसैले एकदमै ट्रेन र प्रशिक्षण भन्नाले एकदमै प्रशिक्षण प्राप्त व्यक्तिहरूबाट मात्रै यो गरिन्छ। सामान्य व्यक्ति हामी जस्तो अब हामीले थाहा नभएको व्यक्तिले चाहिँ यो गर्नु चाहिँ हुँदैन। अब यो के को लागि प्रयोग गर्ने त? कृत्रिम गर्भाधानको प्रयोगहरू के के छन् त? कसरी गरिन्छ? किन गरिन्छ? किन गरिन्छ होला? प्राकृतिक रूपमै पनि प्रजनन भइरहेकै हुन्छ, अनि यो कृत्रिम गरेर के फाइदा त, किन गर्नु भन्ने कुरा पनि हुन सक्छ। यसका प्रयोगहरू के के छन्, कहाँ कहाँ प्रयोग हुन्छ, त्यो पनि छलफल गरौँ। सामान्यतया यसलाई जनावर तथा बिरुवाको नस्ल सुधार गर्नका लागि प्रयोग गरिन्छ। भन्नाले विभिन्न उन्नत जातका भालेहरूबाट यदि हामीले शुक्रकीट जम्मा गरेर स्थानीय जातमा पठायौँ भने पनि तिनीहरूको नस्लमा सुधार हुँदै जान्छ। त्यस्तै अर्को चाहिँ उन्नत जातका जनावरहरूको धेरै टाढासम्म प्रसारण गर्न, जस्तो अस्ति भर्खर हामीले अगाडिको कक्षामा पनि छलफल गरेका थियौँ। हाम्रो नेपालमा भारतबाट राँगाहरू ल्याएर नेपालको भैँसीहरूले जन्माउने जुन भैँसीको प्रजाति छ तिनीहरूको नस्ल सुधार गर्ने भनेर ल्याएको थियो नि होइन। त्यो चाहिँ नेचुरल्ली भइहाल्यो होइन। अनि त्यसरी जनावर नल्याउन सक्ने सम्भव त सबैबाट त हुँदैन नि त, जस्तो भारतबाट नेपालमा ल्याउन चाहिँ नजिक भयो। तर यदि यही कुरा अमेरिका, अस्ट्रेलिया, युरोप, अफ्रिकाबाट ल्याउनु पर्यो भने कति गाह्रो हुन्छ हो। त्यति बेला एउटा ठाउँमा संसारको कुनै एउटा देशमा राम्रो नस्लका अथवा उन्नत जातका जनावरहरू छन् भने तिनीहरूबाट वीर्य सङ्कलन गरेर त्यो वीर्य ट्रान्सफर गर्न चाहिँ एकदमै सजिलो छ, थोरै हुन्छ, सानो भाँडोमा पनि अट्छ, सजिलैसँग प्रसारण गर्न सकिन्छ। त्यसैले यसरी टाढासम्म जनावरहरूलाई प्रसारण गर्ने, उनीहरूले उन्नत जातका जनावरहरूको नस्ललाई प्रसारण गर्ने पनि गर्नका लागि पनि यो प्रयोग गरिन्छ। अर्को, जनावर तथा बिरुवाहरूको उब्जनी क्षमता वृद्धि गर्नलाई भन्नाले कहिलेकाहीँ के हुन्छ भन्दा प्राकृतिक रूपमा प्रजनन नभएका कारणले गर्दाखेरि बिरुवाहरूले, जस्तो अघि मैले भने नि, मेवामा फलै नलाग्ने, काँक्राहरूमा फलै नलाग्ने, फुल चाहिँ जति पनि फुल्ने फल नलाग्ने हुन्छ नि, त्यस्तो हुनुभन्दा त यदि हामीले कृत्रिम रूपमा गर्भाधान गराइयो भने त तिनीहरूमा सजिलै फल लाग्छ हैन। अनि त्यसबाट के फाइदा हुने भयो त? त्यसको उब्जनी बढ्ने भयो। त्यस्तै जनावरहरूमा पनि जस्तो प्रजनन नभएर कति समयसम्म गाई भैँसीले बच्चा नजन्माइरहेको हुन्छ अनि दुध दिन नसकिरहेको हुन्छ, त्यसले गर्दा उब्जनी घटिरहेको हुन्छ। तर यसरी कृत्रिम गर्भाधान गराएर पनि हामीले यदि गर्भाधान गराउन सकियो भने चाहिँ यसबाट पनि के हुने भयो त? कृषकहरू पनि लाभान्वित हुने भयो। जसरी उब्जनी क्षमता बढ्छ, कृषकहरू नै लाभान्वित हुन्छन्। त्यस्तै क्रस प्रजनन गराई उन्नत जातका जीवहरू उत्पादन गर्नका लागि भन्नाले कुनै अब क्रस प्रजननका बारेमा यसभन्दा अगाडिको कक्षामा हामीले राम्रोसँग छलफल गरिसकेका छौँ, जहाँ हामीले उन्नत जातका जनावरहरूलाई अथवा बिरुवाहरूलाई न्यून जातका बिरुवाहरूसँग क्रस गराइन्छ, जसले गर्दा नयाँ जीवहरू उत्पादन गर्न सकिन्छ। त्यस्तै हामीले यसभन्दा अगाडिको कक्षामा विभिन्न जनावरहरू क्रस ब्रिडिङ गरेर जन्मेका जनावरहरूको बारेमा छलफल गरेका थियौँ, जस्तै लाइगर, टाइगन, जेब्रोइड, यिनीहरू विभिन्न दुईटा प्रजातिका बीचमा प्रजनन गराएर पनि गरियो नि। हो, यहाँ पनि त्यही, तर कृत्रिम तरिकाले पनि गराउन सकिन्छ। जस्तो अब त्यहाँ चाहिँ हामीले क्रस ब्रिडिङमा दुई प्राकृतिक सम्भोगबाटै भएको थियो, तर यहाँ चाहिँ के गर्न सकियो त? जस्तो टाइगरको वीर्य सङ्कलन गरेर लायनमा अथवा सिंहमा ट्रान्सफर गरेर पनि त हामीले क्रस ब्रिडिङ गराएर नयाँ प्रजातिका जनावरहरू उत्पादन गर्न सकियो। त्यस्तै बिरुवाहरूमा पनि एउटै जिनसभित्र पर्ने विभिन्न प्रजातिका बिरुवाहरूको परागकणहरू ट्रान्सफर गरेर पनि हामीले के गर्न सकियो त? राम्रो खालका अथवा हाइब्रिड बिरुवाहरू उत्पादन गर्न सकिने भयो। त्यसैले यो क्रस प्रजनन गराई उन्नत जातका जीवहरू उत्पादन गर्न पनि प्रयोग गरिन्छ। अब यसबाट हुने फाइदाहरू के के छन् त? के के फाइदा हुन्छन् होला? सबैभन्दा पहिला आर्थिक भार कम हुन्छ। कसरी कम हुन्छ त आर्थिक भार? जस्तो अब भालेको लालन पालन गर्नका लागि जति खर्च लाग्छ त्यो त घट्ने भयो। किन भन्दा यहाँ चाहिँ एउटै भालेबाट उत्पादित वीर्यहरू सङ्कलन गरेर पठाइने गर्छ, अनि घरमै भाले पाल्ने झन्झट पनि भएन, अनि भालेको लालन पालन गर्नका लागि जति खर्च हुन्थ्यो त्यो पनि बचत हुने भयो। त्यसबाट आर्थिक भार कम हुन्छ। त्यस्तै जीवहरूको नस्ल सुधार गर्न सकिन्छ। यहाँ चाहिँ हामीले जस्तो अब उन्नत जातको भालेबाट बिरुवाहरू सङ्कलन गरिने हुँदाखेरि के हुने भयो त? त्यहाँ चाहिँ उन्नत भन्नाले राम्रा गुण भएका, विशेष गुण भएका जनावरहरू अथवा बिरुवाहरू उत्पादन गर्न सकिने भयो, जसले गर्दाखेरि जीवहरूको नस्लमा पनि सुधार आउने भयो। त्यस्तै रोग नियन्त्रण गर्न भन्नाले जस्तो सम्भोग गर्दाखेरि विभिन्न खालका जुन सङ्क्रमणबाट फैलिने रोगहरू हुन्छन्, त्यस्ता रोगहरू पनि सर्न सक्ने, सङ्क्रमण हुन सक्ने सम्भावना धेरै हुन्छ। हो, त्यस्ता रोग नियन्त्रण गर्नलाई पनि यो कृत्रिम गर्भाधानले मद्दत पुर्याउँछ। त्यस्तै यसमा चाहिँ भालेको जस्तो अघि मैले भनिसकेँ, जो हामीले भाले छनौट गरिसकेपछि त्यसको बिरुवाहरू निकाल्दाखेरि त्यसको प्रजनन क्षमता, त्यसको स्वास्थ्य परीक्षण नियमित रूपमा गरिन्छ, जसले गर्दाखेरि भालेको प्रजनन क्षमता सुनिश्चित गर्न पनि सजिलो हुन्छ। यसको क्षमता छ कि छैन भनेर परीक्षण गरिरहँदाखेरि के हुने भयो त? त्यो सुनिश्चित गर्न पनि सजिलो हुन्छ। अनि कहिलेकाहीँ हामीलाई अब एकदमै उन्नत जातका भालेहरूलाई सधैँभरि पालेर राख्न नसकिएला, अथवा त्यो कहिलेकाहीँ त मर्न पनि सक्छ नि होइन?
अनि त्यो मरिसकेपछि अब नष्ट भयो, अब केही हुँदैन भन्ने हुँदैन। यहाँ चाहिँ के हुन्छ भन्दा वीर्यहरू सङ्कलन गरेर राखिएको हुन्छ, भालेको मृत्युपछि पनि फेरि पोथीमा गर्भाधान गराउन सकिन्छ। त्यस्तै आनुवंशिक गुणस्तर सुधार गर्न हामीले वंशाणुगत गुणहरू पनि सुधार गर्दै लैजान सकिन्छ। यहाँ एउटा भन्नाले हामीले दुईटा विभिन्न किसिमका जनावरहरूका, जस्तो हामीले एउटा विशेष गुण भएको, विशेष आनुवंशिक गुण भएको भालेबाट वीर्य सङ्कलन गरेर अर्को पोथीमा ट्रान्सफर गर्दाखेरि के हुन्छ त, आनुवंशिक गुणहरू पनि सुधार हुँदै जान्छ। कहिलेकाहीँ हामीले त्यो आफ्नै उस बिचमा आफ्नै प्रजातिहरू बिचमा प्रजनन गराउँदाखेरि ती आनुवंशिक गुणहरू कमी हुँदै जान्छ भनेर यसभन्दा अगाडिको पाठमा पनि हामीले छलफल गरिसकेका छौँ। हो, त्यस्तो पनि के हुँदै जान्छ त, कम हुँदै जान्छ। अनि अन्य फाइदाहरू पनि छन् यसका, जस्तै उन्नत जातको नस्ल धेरै टाढासम्म सजिलै स्थानान्तरण गर्न सकिन्छ। जस्तो अघि मैले भने जस्तै विभिन्न देशहरूमा उन्नत जातका जनावरहरू छन्, तिनीहरूबाट सिर्फ वीर्य मात्रै सङ्कलन गरेर ठाउँ ठाउँमा स्थानान्तरण गर्न सकिने हुँदाखेरि एक ठाउँमा भएको जनावरको नस्ललाई जताततै फैलाउन सजिलैसँग सकिन्छ। त्यस्तै भाले र पोथी जनावरको साइजको भिन्नताको अवरोध हटाउँछ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा भाले एकदमै ठुलो हुन्छ, पोथी सानो हुन्छ। दुईटा भिन्न जातका जस्तो क्रस ब्रिडिङ गर्दाखेरि त्यस्तो सम्भावना बढी हुन्थ्यो नि त। जस्तो मुर्रा राँगो एकदमै ठुलो अनि स्थानीय भैँसी एकदमै सानो भयो भने तिनीहरूलाई प्राकृतिक सम्भोग गराउँदाखेरि त्यो साइजको डिफ्रेन्सले गर्दाखेरि पनि प्रजनन हुन सक्ने सम्भावना कम हुन्छ। तर यहाँ चाहिँ त्यो पनि त्यो साइजको भिन्नताको अवरोधलाई पनि हटाएर, किन भन्दा सिधै वीर्य कलेक्सन गरेको हुन्छ अनि वीर्य सिधै पोथीको शरीरमा पठाइन्छ, जसले गर्दा त्यो साइजको भिन्नताको अवरोधलाई पनि हटाइदिन्छ। यहाँ चाहिँ गर्भाधानको दर पनि वृद्धि हुन्छ। प्राकृतिक सम्भोगबाट गर्भाधान भयो कि भएन भनेर यकिन गर्न सकिँदैन, तर यहाँ चाहिँ सिधै वीर्यमा भएका शुक्रकीटहरू सिधै पठाइन्छ नि त, त्यो उपकरणको सहयोगले सिधै गर्भाशयसम्म पुर्याइने भएको कारणले गर्भाधानको दर पनि यसले वृद्धि गर्न मद्दत गर्छ। त्यस्तै अब यो चाहिँ पर्टिकुलर प्रशिक्षण प्राप्त व्यक्तिले गर्ने हुँदा, जस्तो जिल्ला पशु शाखामा गरिने काम भयो अथवा नगरपालिका पालिका स्तरीयमा भएका पशु विकास केन्द्रहरूमा गरिने हुँदाखेरि अब ती जनावरहरूको प्रजनन सम्बन्धी रेकर्ड राख्न पनि सजिलो हुन्छ। अनि कृत्रिम क्रस प्रजननमा पनि यसले मद्दत गर्छ। त्यस्तै एसटिडिज, सेक्सुअली ट्रान्समिटेड डिजिजहरू जुन छन् ती डिजिजहरूबाट पनि यसले बचाउँछ। अब कृत्रिम गर्भाधानका बेफाइदाहरू पनि छन्, फाइदा मात्रै छैनन्, केही बेफाइदाहरू पनि छन्। ती बेफाइदाहरू के के छन् त? यसको लागि प्रशिक्षित जनशक्तिको आवश्यकता पर्छ। भन्नाले अब जो पाइ त्यहीले गर्न सकेन। प्राकृतिक प्रजनन भनेको त प्राकृतिक सम्भोग भनेको त गाई बस्तुलाई सँगै राखेपछि आफै भइहाल्छ, तर यहाँ चाहिँ के भयो त, प्रशिक्षित जनशक्तिको आवश्यकता पर्छ। अर्को यसलाई चाहिँ पूर्व तयारीका लागि अधिक समय लाग्ने, जस्तो अब उन्नत जातको भाले छनौट गर्नु पर्यो, त्यसबाट वीर्य सङ्कलन गर्नु पर्यो, अनि त्यो सबै गर्नलाई लामो समय लाग्छ। त्यस्तै पोथीको प्रजनन अङ्गमा सङ्क्रमण हुन सक्ने डर हुन्छ। कसरी? जस्तो मान्छेले हात घुसाइरहेको हुन्छ, त्यसबाट हात घुसाउँदाखेरि यदि उनीहरूले राम्रोसँग स्टरलाइजेसन गरेका सामग्रीहरू प्रयोग गरेन भने उसको प्रजनन अङ्गमा, पोथीको प्रजनन अङ्गमा समेत सङ्क्रमण हुन सक्ने डर हुन्छ। अनि उपयुक्त तरिका प्रयोग नहुँदा प्रजनन नहुन सक्ने सम्भावना पनि हुन्छ। यसमा पनि यदि गर्भाशयमा पठाउनु पर्ने शुक्रकीटहरू अन्त कतै गयो भने के भयो त, त्यहाँ प्रजनन हुन सक्दैन। यसरी यसका केही बेफाइदाहरू पनि छन्। आज हामीले यस कृत्रिम गर्भाधानका बारेमा कसरी हुन्छ, यसको प्रयोग कहाँ गरिन्छ, यसका फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन् भनेर छलफल गरिसक्यौँ। अब भाइ बहिनीहरूले यसमा गरेका कुराहरू कतिको सम्झिनुभयो, के के कुराहरू बुझ्नुभयो, अब हामी यो प्रश्नहरूबाट पनि केही छलफल गरौँ है त। पहिले हामी सही उत्तर छान्ने अभ्यास गरौँ। कृत्रिम गर्भाधान गराउँदा तलका मध्ये कुन अति आवश्यक हुन्छ?
कुन हुन्छ होला? उन्नत र विशेष गुणयुक्त भालेको छनौट, भाले र पोथीको उमेर छनौट, विशेष गुणयुक्त पोथीको छनौट अथवा प्रशिक्षकको छनौट। कुन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा होला त? ल भन्नुहोस् त। हो, उन्नत र विशेष गुणयुक्त भालेको छनौट गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अब अर्को प्रश्न, कृत्रिम गर्भाधानको मुख्य उद्देश्य कुन हो त? धेरै सन्तान उत्पादन गर्नु, नस्ल सुधार गरी जीवहरूको उत्पादन क्षमता वृद्धि गर्नु, गर्भाधान क्षमता वृद्धि गर्नु, जीवहरूको शारीरिक विकासमा मद्दत गर्नु। कुन चाहिँ होला त यसमा? कुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा होला त? मुख्य उद्देश्य के होला त यसमा? नस्ल सुधार गरी जीवहरूको उत्पादन क्षमता वृद्धि गर्नु। अनि अब अर्को प्रश्न, यहाँ चाहिँ एउटा चित्र देखाइएको छ। दिएको चित्रमा मानिसले के गरिरहेका छन्? यहाँ के गरिरहेका छन् है? गाईको बच्चा निकाल्दैछन्, गाईको पेट सफा गर्दैछन्, कृत्रिम गर्भाधानका लागि वीर्य पठाउँदैछन्, गाईको स्वास्थ्यको परीक्षण गर्दैछन्। यहाँ हेर्नुहोस् त, उनले एउटा हात भित्रसम्म पुर्याइसकेका छन्, अर्को हातले चाहिँ यो के हो, एआई गनको माध्यमबाट केही पठाइरहेका छन्। भनेपछि यो कुन चाहिँ होला त? ल भन्नुहोस् त। हो, कृत्रिम गर्भाधानका लागि वीर्य पठाउँदैछन्। अब अर्को प्रश्न, यहाँ चित्र हेर्नुहोस् है, चित्र एकदम राम्रोसँग अवलोकन गर्नुहोस् है, हामीले कक्षा 8मा पढेका कुराहरू पनि यहाँ छन् है। दिएको चित्रमा कुन चाहिँ कृत्रिम गर्भाधानको प्रक्रिया हो? यहाँ सबै कृत्रिम प्रजननका विधिहरू नै देखाइएको छ, तर कृत्रिम गर्भाधान चाहिँ कुन चाहिँ हो हजुरहरूले छुट्याउनु पर्यो। जस्तो यहाँ चाहिँ के देखाइएको छ, एउटा बिरुवाको तन्तु लिएर के गरिएको छ, टिस्यु कल्चर गरेर बिरुवाहरू उत्पादन गरिएको छ। अनि यहाँ चाहिँ बिरुवाको हाँगालाई लेयरिङ गरिएको छ, भूमि लेयरिङ भन्छ नि, माटो मुनि गाडेर यसमा जरा उत्पादन गरेर नयाँ बिरुवा उत्पादन गरिँदैछ। यहाँ चाहिँ के गरिएको छ, यसको फुलमा रहेको परागकणहरूलाई के ब्रसको मद्दतले सारिँदैछ। अनि यसमा चाहिँ के गरिएको छ, स्टक र सायनलाई जोडेर ग्राफ्टिङ गरिँदैछ। अब कुन चाहिँ कृत्रिम गर्भाधान प्रक्रिया हो छुट्याउन सक्नुहुन्छ? स्याबास, सी। यहाँ चाहिँ के गरिएको छ, हुन त यो सबै कृत्रिम प्रजनन नै हुन्, तर यहाँ चाहिँ गर्भाधान प्रक्रिया चाहिँ यसमा मात्रै भएको छ। भालेको एन्थरबाट परागकणहरू निकालेर पोथीको स्टिग्मासम्म पुर्याउने काम गरिँदैछ। यी भए हाम्रो अब्जेक्टिभ क्वेसनहरू, मल्टिपल चोइस। अब केही सब्जेक्टिभ प्रश्नहरू पनि छलफल गरौँ है त। यहाँ प्रश्न राम्रोसँग पढ्नुहोस् है। नेपालको चिडियाखानामा पालिएको हात्तीलाई अफ्रिकामा पाइने उन्नत जातको हात्तीसँग प्रजनन गराएर उन्नत जातका हात्तीका बच्चाहरू उत्पादन गर्न सम्भव छ त? छ भने यो कसरी गर्न सकिएला व्याख्या गर्नुहोस् भने। के यो सम्भव छ? हो, सम्भव छ। कसरी गर्न सकिन्छ त? अब भाइ बहिनीहरूले व्याख्या गर्न सक्नुहुन्छ। यो प्रश्नको उत्तर लेखेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस् है त, कसरी गर्न सकिन्छ? हो, हामीले अफ्रिकामा रहेको उन्नत जातको हात्तीको भाले जुन चाहिँ स्वस्थ छ, विशेष गुणयुक्त छ, उक्त हात्तीबाट वीर्य सङ्कलन गरेर त्यहाँबाट उक्त वीर्यलाई यहाँ ल्याएर हामीले के गर्न सकिन्छ, कृत्रिम गर्भाधान गराउन सकिन्छ यहाँ भएको हात्तीमा। अनि कृत्रिम गर्भाधान गराइसकेपछि के गर्न सकिन्छ त, उन्नत जातका हात्तीका बच्चाहरू जन्माउन सकिन्छ। हो, त्यो विधिलाई व्याख्या गरेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस् है। अब अर्को प्रश्न, दिएको चित्रमा मानिसले गाईको शरीरभित्र साँडेको वीर्य राखिरहेका छन्, यसको उद्देश्य के हो? यसरी वीर्य पठाउँदा गाईको प्रजनन क्षमतामा कस्तो असर देखिएला? यस किसिमको प्रजननको एउटा फाइदा र बेफाइदा लेख्नुहोस्। अघि भर्खर हामीले छलफल गरे जस्तै यहाँ चाहिँ के गरिएको छ त, यहाँ यी व्यक्तिले के गरिरहेका रहेछन्, गाईको शरीरभित्र गर्भाशयसम्म साँडेको वीर्य पुर्याउने कोसिस गर्दैछन्। यसको उद्देश्य के हो त? हो, कृत्रिम गर्भाधान गराउने। अनि यसरी कृत्रिम गर्भाधान गराउँदा यसको प्रजनन क्षमतामा कस्तो असर देखिएला त? हो, यसमा के हुन्छ त, प्रजनन क्षमता वृद्धि हुन्छ।
त्यसपछि यसको फाइदा के, बेफाइदा के? हामीले धेरै फाइदा र बेफाइदाको बारेमा छलफल गरेका छौँ। अब भाइ बहिनीहरूले कुनै एउटा फाइदा र कुनै एउटा बेफाइदा लेखेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस् है त। आजको पाठमा हामीले कृत्रिम गर्भाधान बारेमा धेरै छलफल गर्यौँ। अब भाइ बहिनीहरूले आफ्नो गाउँघरमा जुन प्रयोगमा आइरहेका छन् ती कृत्रिम गर्भाधानको बारेमा एउटा सानो रिपोर्ट तयार गरेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस् भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।